सबैजनालाई नमस्कार। आज 2081 भाद्र 21 गतेको मौसम क्लियर भएको छ। सम्भवतः योपालि कालिका तीजको पछिल्लो दिन हो भने आज माछापुच्छ्रे र अन्नपूर्ण साउथ र हिमचोली चाहिँ क्लियर छ। आजको मौसम क्लियर छ। ल है, यो उताको गङ्गबु हिमाल, अन्नपूर्ण, यता यो घाम लागिरहेछ। यो काउँ डाँडा हो भने काउँ डाँडा र यहाँ याम्दी पुलनिर यसरी काम भइरहेको छ। यहाँ माथि चाहिँ यसरी खिचिरहेछ। यहाँ भाइले काम गर्नु जोखिम छ। यहाँ मध्य पहाडी लोकमार्ग अन्तर्गत हरिचोक याम्दी सडक खण्ड निर्माण कार्य हुँदैछ। सम्भवतः चैत्र 5 गतेसम्मको म्याद हो। त्यो अवधि अब 6-7 महिना छ। सम्भवतः त्यो म्याद भरिमा सक्ला जस्तो छ, सक्नु नै पर्छ। एक वर्ष म्याद थप गरिएको हो भने यो बाटोले सडकले छिट्टै नै पूर्णता मिलोस्। थप म्याद भित्र चैत्र 5 गतेसम्ममा बाटो सडक सम्पन्न होस्, यो सबैले कामना गरौँ। र सडक सम्पन्न भएपछि यो सडकमा हेम्जा सडक जस्तै भाइरल सडक बनोस्, सबैलाई यो अपेक्षा र शुभकामना व्यक्त गर्न चाहन्छु। भने यहाँ सेती तटबन्धन छ यो तल, यो सेती नदी गण्डक हो। र यो हिमालको राम्रो ठाउँ तपाईँलाई देखाउँदै गर्दा आज म यहाँ एउटा कुरा तपाईँहरूलाई अवगत गर्न चाहन्छु। यो पुल चाहिँ 2076 सालमा सुरुवात भइकन अहिले सम्पन्न त भएको छ, यसको उद्घाटन औपचारिक रूपले आधिकारिक रूपले भएको छैन। यो पुलको मापदण्ड बनाउँदाखेरि पञ्चवर्षीय योजनाको पुल हो भने यो पुलमा सम्भवतः तल चाहिँ तपाईँको दायाँ बायाँ खोला निरीक्षण, नदी निरीक्षणको लागि 50 मिटर 50 मिटर दायाँ बायाँ पुलको 50-50 मिटर दायाँ बायाँ तार जाली हाल्नु लगाउनु पर्नेमा यहाँ लगाएको छैन। सम्बन्धित निकायले यसको ध्यान आकर्षण गरोस्। यो सडकले मध्य पहाडी लोकमार्ग अर्माला हुँदै चिक्लेसदेखि लमजुङसम्म जोडिन्छ। यो मध्य लोकमार्ग अन्तर्गत पर्छ भने यो पुलदेखि 200 मिटर पर सडक पनि बनाउनु पर्ने योजना यो पुलको, तर अहिलेसम्म बनाएको छैन। 5 वर्ष पनि 6 वर्ष हुन लागिसक्यो, तर यो पुलले पूर्णता पाएको छैन। यो मध्य पहाडी अथवा सम्बन्धित निकायले चाहिँ यसको ध्यान आकर्षण होस् र यो पुलसँग जोडिने मध्य पहाडी लोकमार्ग पनि अहिलेसम्म लामोचौर हुँदै महेन्द्र गुफा अरुमाला हुँदै चिग्लिस हुँदै लमजुङ जोड्ने बाटो हो, तर अहिलेसम्म त्यो सडकले नै पूर्णता पाएको छैन। यस सम्बन्धीमा सरकारले ध्यान आकर्षण होस् र यसरी यो पुल जोड्दै गर्दा लमजुङदेखि सिधा कास्की जिल्ला जोड्ने यो पुल हो भने अब लमजुङवासीलाई तनहुँ जिल्ला हुँदै कास्की जिल्ला आउनुपर्ने हुँदैन। यो पुलले पूर्णता, यो सडकले पूर्णता, मध्य पहाडी लोकमार्गले पूर्णता पाउने साथ लमजुङवासीहरू सिधै लमजुङ जिल्लाबाट सिधै कास्की जिल्लामा प्रवेश गर्न सकिन्छ। यो चाहिँ तपाईँहरूले सबैले जानकारी गराएँ।
यो पुलसँगै यहाँ सेती नदी छ। यो पारिपट्टि हेम्जा बस्ती हो भने यताबाट माथिदेखि माथि बागलुङ जान्छ। मुक्तिनाथ प्रवेशद्वार पनि हो यो। र अन्नपूर्ण बेस क्याम्प, माछापुच्छ्रे हिउँसुली पनि जान्छ यो बाटोबाट। ल, यताबाट यो सेती गण्डक हो भने यो पारिपट्टि पोखरा प्रवेशद्वार भने यता माथि चाहिँ यो सराङकोट डाँडा पऱ्यो है।